जोनाथन लिमम्यानले। उहाँले यो पुस्तक लेख्नुहुँदा एउटा मजाको वाक्य उहाँले लेख्नु भएको छ। उहाँले भन्नुभएको छ, विश्वासीहरूलाई मण्डलीमा सामेल हुनको लागि अथवा चाहिँ खालि सङ्गति गर्नको लागि मात्र बोलाउनु भएको छैन, तर विश्वासीहरूलाई मण्डलीको अधीनतामा रहनको लागि बोलाउनु भएको छ भनेर उहाँले लेख्नु भएको छ। स्थानीय मण्डलीको अधीनमा रहेर कसरी हामी स्थानीय मण्डलीप्रति समर्पित हुन सक्छौँ, सामाजिक रूपमा हामी कसरी मण्डलीमा समर्पित हुने। तपाईँ र मैले यो कुरालाई काट्न मिल्दैन कि जब हामी समाजमा बस्छौँ हामीले एकले अर्कोलाई प्रभाव पारिरहेको हुन्छ। कसैको कुराहरूले उसको गर्ने कुराहरूदेखि लिएर बोल्ने कुराहरूदेखि ती कुराहरूले बिस्तारै हामीलाई पनि प्रभाव पारिराखेको हुन्छ र हामीले गर्ने कुरा, हामीले बोल्ने कुराहरूले कसैलाई प्रभाव पारिराखेको हुन्छ। जब हामी समाजमा बस्छौँ, मानिसहरूको बिचको झुन्डमा हामी बस्छौँ, हाम्रो काम व्यवहारले अरूलाई पनि प्रभाव पारिराखेको हुन्छ। जस्तै उदाहरणको लागि परिवारमा बाबा आमाले जसरी गर्छ छोराछोरीले त्यो हेर्छ, त्यहाँबाट प्रभाव पार्छ कि बाबा आमाले गरे जस्तो छोराछोरीहरूले पनि गर्छ, त्यो प्रभाव पार्ने। अनि यो प्रभाव दोहोरो हुन्छ, कि त नकारात्मक प्रभाव पारेको हुन्छ, गलत प्रभाव पारेको हुन्छ, कि त सही कुरामा चाहिँ प्रभाव पारेको हुन्छ। यस कारणले जब तपाईँ र म मण्डलीमा झुन्डको रूपमा हामी बस्छौँ, हामी सामाजिक रूपमा पनि भन्न खोजेको हामीले गर्ने हरेक कुराबाट अरूलाई सकारात्मक प्रभाव पार्नुपर्छ। यो हो मण्डलीप्रति झुन्डप्रतिको समर्पणता। तपाईँ र म क्रिस्चियन जीवन भनेको एकल जीवन जिउँदैन, हामी समूहमा जिउँछौँ र समूहमा भएको अरू मानिसहरूलाई हाम्रो जीवनले प्रभाव पारेको। र उदाहरणको लागि जब तपाईँ घरमा बस्नुहुन्छ, तपाईँको नानीहरूले तपाईँको जीवनलाई हेरिरहेको हुन्छ। यदि तपाईँले बाइबल पढ्नुहुन्छ भने तपाईँको नानीहरूले बाइबल पढ्न सिक्छ। यदि तपाईँले बिहान उठेर प्रार्थना गर्नुहुन्न, बाइबल पढ्नुहुन्न, तपाईँको नानीले कहिले पढ्नु? त बाउले गरेको हेर्ने हो नि, बाबाले के गरेको छ। अन्त तपाईँले छोराछोरीलाई सिकाउनको लागि, छोराछोरीलाई प्रभाव पार्नको लागि पहिला तपाईँ राम्रो उदाहरण बन्नुपर्छ। अनि घरमा मात्रै होइन, मण्डलीमा पनि त्यही हो। मैले यहाँ अघि बिहान आउँदाखेरि एक दुईजनाले चाहिँ आउने बित्तिकै घुँडा टेकेर प्रार्थना गरेको मैले देखेको थिएँ, तर हृदयदेखि गर्नुभएको छ भने एकदम राम्रो कुरा हो। सायद यो कसैको प्रभाव हो, यो कसैको उदाहरण हो। यो तपाईँले यहाँ आएर मण्डलीमा झुन्डमा तपाईँ कसरी जिउनुहुन्छ त्यसले अरूको जीवनलाई असर पारिरहेको हुन्छ। यहाँ तपाईँ मण्डली आयो, तपाईँ बोल्ने कुरा खालि पैसाको कुरा गर्नुहुन्छ, तपाईँले खालि असन्तुष्टिको कुरा गर्नुहुन्छ, खालि यो भएन त्यो भएन वाला गर्नुहुन्छ, अरूलाई त्यसले नकारात्मक प्रभाव पार्छ। तर तपाईँ आउनुहुन्छ, जब झुन्डमा कुरा गर्नुहुन्छ, बस्नुहुन्छ, दिदीबहिनीहरू तपाईँ एकसाथ बसेर कुराकानी गर्नुहुन्छ, जब तपाईँ प्रभुको वचनको बारेमा कुरा गर्नुहुन्छ त्यसले अरूलाई प्रभाव पार्छ कि, अनि बिस्तारै त्यो बानी सुरु हुन्छ। ग्रेस चर्चमा सुरुमा एकअर्कासँग कुराकानी गर्ने थिएन, सङ्गति गर्थे, आफ्नो तरिकाले जान्थ्यो, त्यस्तो बानी थिएन कि। जब त्यहाँनिर बिस्तारै अगुवाहरूले एकअर्कासँग कुराकानी गर्ने, अरूसँग कुराकानी गर्ने यो बानी बिस्तारै त्यहाँ लागू गर्यो अथवा चाहिँ त्यो कुराहरू गर्यो। अब बिस्तारै एउटा विश्वासीले अर्को विश्वासीसँग कुरा गर्छ, अर्को विश्वासीले अर्को कुरा। अहिले ग्रेस चर्चमा तपाईँ आउनुभयो भने सङ्गतिपछि एउटा विश्वासीले अर्को विश्वासीलाई समातेर उता कुनामा गएर बोलेको हुन्छ, कुराकानी गरेको हुन्छ। तपाईँले मण्डलीमा जुन तरिकाले व्यवहार गर्नुहुन्छ अर्को विश्वासीले हेरिरहेको हुन्छ, अनि त्यो विश्वासीले तपाईँले गरे जस्तो राम्रो उदाहरणलाई पछ्याउँछ। तर याद गर्नुहोस्, यदि तपाईँले फेरि गलत उदाहरण प्रस्तुत गर्दै हुनुहुन्छ भने तपाईँले त्यो झुन्डलाई बनाउँदै होइन, तपाईँले बिगार्दै हुनुहुन्छ। मेरो उदाहरणबाट, मेरो जीवनबाट कसैलाई ठेस पुग्ने, कसैलाई गलत तरिकाले दोहोऱ्याउने काम भएको छ भने मैले सुधार्नुपर्छ। तपाईँको जीवनबाट भएको छ भने तपाईँहरूले सुधार्नुपर्छ। र हामी जुन मण्डलीमा बस्छौँ, हामी सामाजिक रूपमा पनि के हुन्छौँ, त्यो मण्डलीप्रति समर्पित हुन्छौँ। अनि यो सामाजिक रूपमा समर्पित हुने कुरामा यहाँनिर चाहिँ अर्को कुरा के छ भन्दाखेरि, हामी जब सामाजिक रूपमा यसरी हामी समाज समूह मिलेर एकसाथ भेला हुन्छौँ, यहाँनिर जातीयताको कुरा हुँदैन, यहाँनिर चाहिँ छुवाछुतको कुरा हुँदैन, यहाँनिर चाहिँ तल्लो जात र माथिल्लो जातको कुरा हुँदैन। हामी सबै परमेश्वरका छोराछोरी हौँ, हामी एउटै जाति हो। बाइबलले भन्दछ परमेश्वरले चुन्नुभएको जाति। सामाजिक विभेदका कुराहरू मण्डलीमा हुनु हुँदैन। हामीले मण्डलीमा यो विभेद गर्दैनौँ। यस कारणले सामाजिक रूपमा समर्पित हुने भनेको पहिलो कुरा तपाईँ र मैले असल उदाहरण छोड्नु पर्यो, असल प्रभाव हामीले अरूलाई दिनुपर्छ र र अर्को कुरा, तपाईँ र म सामाजिक संसारमा भएका सामाजिक विभेदका कुराहरू, संसारमा भएका सामाजिक छुने र नछुने कुराहरू, भेदभावहरू यो मण्डलीमा हुँदैन। जब तपाईँ मण्डलीमा आउनुहुन्छ, तपाईँले तपाईँको जातसँग मात्र सम्बन्ध राख्ने होइन, तपाईँ अरू जातिका मानिसहरूसँग पनि तपाईँ उत्तिकै व्यवहार गर्नुपर्ने हुन्छ। कति मण्डलीहरू छ अहिले सुनेको छ, तामाङ मण्डली रे, गुरुङ मण्डली रे, गुरुङ बाहेक कोही आउनु पाउँदैन, गुरुङ मण्डली, अब के के मण्डली हुन्छ अब फेरि है, मगर मण्डली, अब के के मण्डली हो, यस्तो हुँदैन मण्डली। तर हामी सबैसँग समान तरिकाले रहनुपर्छ। अब चौथोमा हामी जाउँछौँ, प्रेमपूर्वक। तपाईँ र म मण्डली झुण्डप्रति प्रेमपूर्वक हामी समर्पित हुन्छौँ। अनि प्रेम भनेको बाइबलले कहिले पनि त्यो भित्रको भावनालाई बताउँदैन के मलाई एकदम प्रेम जागेर आयो, प्रेम महसुस भयो, यस्तो खालको बताउँदैन बाइबलले। बाइबलले भनेको प्रेम यहाँ भित्र आउने इमोसन, इङ्ग्लिसमा इमोसन भन्छ, भावना होइन, तर प्रेम भनेको सेवा हो, यो गर्ने काम हो। यस कारणले बाइबलले के भन्छ, एकले अर्कालाई प्रेम गर, प्रेम महसुस गर भन्दैन। एकले अर्कालाई प्रेम गर्नु भनेको एकले अर्काको निम्ति वास्ता र सेवा गर्नु हो, आफूलाई भन्दा उसको हितलाई हेर्नु हो। भनेपछि तपाईँले मण्डलीमा आउने असल विश्वासीहरू, मण्डलीको झुण्डप्रति तपाईँको प्रेम पनि हुनुपर्छ। आउँदैमा बस्दैमा औपचारिकता निभाउँदैमा तपाईँ मण्डलीको झुण्ड बन्न सक्नुहुन्न र समर्पित सदस्य बन्न सक्नुहुन्न। कति मानिसहरूलाई प्रेम गर्न गाह्रो हुन्छ, तर एउटा सत्यताले हामीलाई याद दिलाउँछ। त्यो सत्यता के हो थाहा छ? पहिलो यूहन्नाको पत्रमा स्पष्ट बताएको छ, यदि तिमीहरूले मलाई प्रेम गर्छ भने मेरा मानिसहरूलाई पनि के गर्छौ? प्रेम गर्दछौ। परमेश्वरलाई प्रेम गर्नु भनेको परमेश्वरका मानिसहरूलाई प्रेम गर्नु हो प्रियहरू। यदि तपाईँ र मैले परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले कसलाई प्रेम गर्नु जरुरी छ? परमेश्वरका मानिसहरूलाई। कसरी देख्छु त म तपाईँले परमेश्वरलाई प्रेम गर्नुभएको? कसरी थाहा हुने हामीले? कसरी देख्ने हो? जब तपाईँले परमेश्वरका जनहरूलाई प्रेम गर्नुहुन्छ त्यहीँबाट थाहा हुन्छ त्यो व्यक्तिले परमेश्वरलाई प्रेम गरेको छ। किनभने परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँका मानिसहरूलाई प्रेम गर्नु हो। उहाँले हामीलाई प्रेम गर्नुभयो, त्यो प्रेमले हामी अरू मानिसहरूलाई प्रेम गर्छौँ। तर यो प्रेम कहाँबाट आउँछ? परमेश्वरबाटै आउँछ प्रियहरू, परमेश्वरबाटै आउँछ। उहाँले हामीलाई त्यो प्रेम दिनुहुन्छ र त्यो ख्रिस्टीय प्रेमले हामी सबैलाई मण्डलीमा आउने हरेक मण्डलीको असल विश्वासीहरूलाई, त्यो झुन्डलाई हामीले के गर्न सक्छौँ? प्रेम गर्न सक्छौँ। कहिलेकाहीँ गाह्रो हुन्छ, हामीलाई मन नलागेको बेलामा पनि हामी प्रभुसँग प्रार्थना गर्छौँ, प्रभु त्यो व्यक्तिलाई प्रेम गर्ने हृदय मलाई दिनुहोस्, मलाई सहायता गर्नुहोस् भन्छौँ, अनि हामी त्यो व्यक्तिलाई वास्ता देखाउँछौँ, त्यो व्यक्तिलाई हामी सेवा गर्छौँ। यसरी हामी प्रेमपूर्वक मण्डली झुन्डप्रति हामी समर्पित हुन्छौँ। अनि यो प्रेमले, तपाईँ र मेरो बिचको प्रेमले हामीले संसारको मानिसलाई देखाउनु जरुरी छ। याद गर्नुहोस् है, संसारको मानिसले हामीलाई हेरेर प्रेमको परिभाषा सिक्ने हो। हामीले संसारलाई हेरेर प्रेमको परिभाषा सिक्ने होइन। संसारले के गर्छ? जो राम्रो छ त्यसलाई प्रेम गर्छ, जो असल छ त्यसलाई प्रेम गर्छ, जसले तपाईँको सहायता गर्छ त्यसलाई प्रेम गर्छ, जसले तपाईँलाई दिन्छ त्यसलाई प्रेम गर्छ संसार। अनि हामीले त्यस्तै मण्डलीमा गर्छौँ भन्दा हामीले त संसारको कुरा, संसारको प्रेम ल्याएर यहाँ लागू गरेको छ। तर प्रियहरू, उल्टो हुन्छ। संसारको मानिसले हाम्रो बिचको प्रेम हेरेर उनीहरूले वास्तविक प्रेम के रहेछ भन्ने कुरा उनीहरूले सिक्ने। यसकारण तपाईँ र मैले कोरिन्थीको पत्रमा हामी हेऱ्यौँ भने पहिलो कोरिन्थीको पत्र 12 अध्यायको, नपल्टाउनुहोस्, पहिलो कोरिन्थीको पत्र 12 अध्यायको 25 र 26 पदमा हेऱ्यौँ भने त्यहाँनिर चाहिँ शरीरको अङ्गको बारेमा बताएको छ। र तपाईँ र म एउटै शरीरका के हो? अङ्गहरू हो। अन्त हामी शरीर हौँ भनेपछि हामी शरीरमा रहँदाखेरि हामी के गर्छौँ? एउटा भाइलाई अथवा एउटा बहिनीलाई दुःख भयो भने हामीलाई पनि के हुन्छ? दुःख हुन्छ। हामीले पनि के गर्छौँ? हामीलाई पनि दुःख लाग्छ, हामीले सहानुभूति देखाउँछौँ, हामीले उत्साह देखाउँछौँ। यदि कोही भाइको प्रगति भयो भने हामीलाई के हुन्छ? खुसी हुन्छ। हामी एकअर्कालाई प्रेम गर्छौँ। एकअर्कालाई प्रेम गर्नु भनेको एकअर्कालाई वास्ता गर्नु हो, उनीहरूको वास्ता राख्नु हो, उनीहरूलाई दुख्दाखेरि उनीहरूको दुःखमा सहभागी हुनु हो, उनीहरूको सुखमा सहभागी हुनु हो। उनीहरूको सुखमा चाहिँ दाहा गर्ने, उनीहरूको दुःखमा चाहिँ बेवास्ता गर्ने, यो हुँदैन।
कसैलाई दुखी राखेको छ, कसैको समस्या परेको छ मण्डलीमा भनेपछि मण्डली सबैजना मिलेर त्यो व्यक्तिको लागि प्रार्थना गर्नु जरुरी छ। प्रार्थना मात्रै होइन, के हुन्छ मण्डली झुन्डले सहयोग गर्ने कुरा, तपाईँले के सहयोग गर्न सक्नुहुन्छ प्रार्थना गरेर, तपाईँले केही कुरा दिएर, उत्साह दिएर तपाईँले गर्नुपर्ने हुन्छ। त्यो हो वास्ता र प्रेम। अनि त्यसरी हामी के हुन्छ, मण्डली झुन्डप्रति समर्पित हुन्छौँ। यदि हामीसँग प्रेम भएन भने मन्दिर गए जस्तै हो। मन्दिरमा जाने प्रत्येक मान्छे एकअर्कालाई भेट्न जाँदैन। अनि यदि हामीसँग प्रेम भएन र हामी एकअर्कालाई वास्ता गरेनौँ भने उस्तै हो, सिर्फ के फेरिएको छ, जाने ठाउँ फेरिएको छ, त्यो हामीमा हुँदैन। त हामीमा प्रेम, हामीमा वास्ता। वास्ता गर्नुहुन्छ, बेला बेलामा फोन गर्नुहुन्छ। प्रत्येक विश्वासीको नम्बर छ कि छैन हेर्नुहोस् है, बाहिर बाहिरको धेरैको नम्बर हुन्छ, यहाँको हुँदैन। फेरि एक विश्वासीको नम्बर तपाईँले राख्नुपर्छ। किन? भोलि बिहान तपाईँले केही समस्या भयो, दुःख भयो भने फोन गरेर तपाईँले भन्न सक्नु, मेरो लागि प्रार्थना गरिदिनुहोस् है। तपाईँले कसैलाई फोन गरेर तपाईँले उत्साह दिन सक्नुहुन्छ, के कसो भइराखेको छ तपाईँले जानकारी लिन सक्नुहुन्छ, अनि उनीहरूलाई वास्ता देखाएर उनीहरूको लागि प्रार्थना गर्न सक्नुहुन्छ। हामी त्यो झुन्डमा भएका सबै सदस्यहरूलाई हामी प्रेम र वास्ता देखाएर हामी त्यो झुन्डप्रति के हुन्छौँ, समर्पित हुन्छौँ।